ले अब साँच्चै एक बनाएकै हो।
यसमा अहिले प्र्याक्टिकली हेर्दाखेरि यो पनि हो, किनभने उहाँ एउटा इमान्दारी तपाईँले बुझ्नुभएको छ, लाउरे do or डाईमा हामी हो। उहाँको जुन एउटा भिजनमा हामी चाहिँ एकदम लागि परेका छौँ। अनि त्यही अनुसार अब धरान चाहिँ लाउरेको सहर भन्दाखेरि अहिले त्यही पनि एउटा छाप परेको हुनाले हामी उहाँलाई मद्दतमै छौँ हजुर।
पहिला पहिला लाउरेहरू चाहिँ किन पुचुप लागेर बस्यो, अहिले त यस्तो झुर्मुनाएर हेर्नुहोस् त, यस्तो जङ्गल यो यता यस्तो राम्रो बनाइसक्नुभयो, यहाँ यस्तो बनाइसक्नु भएको छ। अघि हाम्रो पुनेन्द्र मामाले भन्नुभयो यो सबै लाउरेलाई जुटाउने हर्क साम्पाङको ठुलो भूमिका छ भन्नुभएको छ है, साँच्चै हो है?
यसमा शङ्का छैन, किनभने एक चाहिँ उसको भिजन, एक चाहिँ ऊ लाउरेको सन्तान भएर छोरो भएर हो।
लाउरेको छोरो
अनि जुन उसको एउटा डेडिकेसन छ हो, त्यसले गर्दाखेरि हामी सबैलाई उसको पछाडि लागेको हजुर।
आज तिनवटा सङ्गठन लाउरेहरूलाई नै एक बनायो है।
हजुर हजुर
हिजो सिङ्गापुरे लाउरे फाल्टै थियो, इन्डियन लाउरे फाल्टै भन्थ्यो, अनि यता ब्रिटिस लाउरे फाल्टै है।
हजुर
आज तपाईँहरू अघि यहाँ कुरा आयो, हाम्रो गौरी गोरा मामाले भन्नुभयो सम्धि सम्झिन नि पर्न सक्छौँ होइन, तर हामी सँगै काम गर्ने भनेर एउटा अब चाहिँ युनाइटेड भयौँ भन्नुभएको छ।
हजुर हजुर
साँच्चै यो चाहिँ एउटा राम्रो कामको सुरुवात भयो धरानमा।
अवश्य हजुर। यो एउटा गोर्खा भन्ने एउटा सानो ठाउँबाट गएको, जुन ब्रिटिसले राखेको नामबाट, जुन हामीले यहाँनिर तिनवटा तपाईँको अब गोर्खा गोर्खा जुन चाहिँ छ त्यसलाई गरेर हामी गोर्खा चौतारी राखेको हजुर है। किनभने अब इन्डियन पनि गोर्खा इन्डियन लाउरे, ब्रिटिसको पनि ब्रिटिस लाउरे, सिङ्गापुरको पनि गोर्खा भएको हुनाले त्यो यसैमा भएर हाम्रो नेपालको अब चाहिँ अब अलिकति नेपाली सही सेना अलिकति गोर्खा पर्नु भएन, त्यसले गर्दाखेरि उहाँ सेना हो र पनि यसमा अलिकति सान्दर्भिक देखिएन हजुर।
हजुर है, यस अब यो टिम धरानमा परिवर्तनको लागि र धरानको राम्रो कामको लागि सधैँ लाग्छ यो टिम, लाउरे टिम
अब सुरुवात भएको छौँ। अब यसलाई हामी दाहिने बायाँ अरू अब बिख नलागोस् होइन, बिख लागेन भने यो अवश्य नै रहन्छ हजुर। किनभने अब 2 वर्ष हुँदै हुँदै रहेछ, ठाउँ ठाउँमा हाम्रो एउटा आफ्नो पहिचानको अहिले धेरै नेपाल मात्र नभएर विश्वमै पहिचान पुऱ्याउँदैछ। यसले पनि एउटा सहित भूमिका। अनि अहिले हजुरले किन पहिले लागेन अहिले लाग्दैछ भन्दाखेरि यो समयको माग है, अनि अर्को यो अब टेक्नोलोजीले पनि हामीले नजिक गरेछ। जस्तै तपाईँहरूले गर्दाखेरि हामी सबैलाई आन्तरिक हृदयबाट के रहेछ कसो रहेछ हो, यसको एउटा प्रतिफल हजुर।
है।
हजुर
र GWT को पूर्व एउटा प्रमुख भएर थुप्रै ठाउँमा सेवा गर्ने मौका पाउनुभयो होइन मामा? राजनीतिक दलहरूसँग पनि नजिक हुनु चिन्नुहुन्थ्यो, उनीहरू कसरी राजनीतिक गर्छन्। पछिल्लो समय धरानमा राजनीतिक दलहरू एकातिर, मेयर हर्क साम्पाङ एकातिर, तर लाउरेको साथ है, के पो भएर यस्तो भयो मामा?
यही भने तपाईँको विचार मिल्नु पर्यो होइन, सबैभन्दा ठुलो कुरो विचार हो। विचार नमिले अब हाम्रो अब कर्मअनुसार जुलाइदिएको त बुढाबुढी छुट्छ नि, हाम्रो त विचारले हजुर। अहिले विचार त्यही अघि मैले भने हाम्रो विचारमा कुनै बिख नलागोस्, बिख लाग्यो भने यो हाम्रो धेरै नै राम्रो हुन्छ अवश्य नै, यसमा सन्देह चाहिँ छैन हजुर।
अन्तिममा के भन्नुहुन्छ मामा, सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई गोर्खा चौतारी मेम्बरबाट के भन्नुहुन्छ?
मैले गोर्खा चौतारी मेम्बर भन्दाखेरि म अहिले यहाँको बनाउनेको सुपरभाइजर in charge छु।
इन्चार्ज सुपर
अब उहाँले अघि नै भनिहाल्नुभयो, मैले जस्तै खानेपानी निशाने पनि पूर्ण छापहरू हामी नै त्यहाँ लाग्यौँ। अहिले गोर्खा स्मृति पार्क पनि छौँ होइन। जति पनि तपाईँहरू बाहिरबाट हेरेर हामी एउटा थोरै नम्बरमा नेपालमा धरानमा भए तापनि हामीले तपाईँहरूको नाम हाम्रो नाम अगाडि ल्याउँदैछौँ र यसरी नै सहयोग गर्नुहोस्। शुद्ध विचार शुद्ध भाव ल्याउँ र यसैलाई हामी एक दिन जहाँबाट आयौँ त्यहीँ जानेछौँ। त्यसले गर्दाखेरि केही इतिहास राख्न्छ अवश्य पनि। तपाईँहरूको सहयोगलाई चाहिँ हामी धेरै धेरै धन्यवाद र आउने दिनमा पनि यस्तै सहयोगको चाहिँ हामी अपेक्षा गर्छौँ। यहाँ हामी पनि आफ्नो दिमाग र समयले स्वास्थ्यले दिएसम्म र देशको नीति जे भए तापनि हामी जो कालोको कालो गोरो गोरो भने चाहिँ हामी एउटा लागि परेकोलाई चाहिँ तपाईँहरूले पनि सहयोग दियो भने हामी अवश्य गर्छौँ। यतिलाई हजुर धन्यवाद।
हस्, धन्यवाद आमालाई।
धन्यवाद।
यहीँ अन्त गरौँ। विशेष गरी तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ हजुरहरू सबैलाई धन्यवाद। यो हाम्रो विकली श्रम, यो एउटा हाम्रो सुरुदेखिको सल्लाह अनुसार अब अगाडि बढ्यो। अहिले हरेक हप्ता अलिकति सङ्ख्या थपिँदै गएको देख्छु, गर्दाखेरि मजा लाग्न थालेको छ, गर्दाखेरि आउनुपर्छ।
यसको उद्देश्य हामी काम गर्न मात्रै होइन, यो तपाईँ हाम्रै प्रोजेक्ट हो, तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ हाम्रो प्रोजेक्टको अवस्था कहाँ पुग्दैछ, कसरी बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर। अनि विशेष गरी अब सुरुमा हामीले प्लान गर्दाखेरि यो चौतारी थियो, तर गर्दै भन्दै लाँदाखेरि अलिकति हामी आर्थिक रूपमा पनि अलिक दह्रो हुँदै गयौँ, किनकि बाहिरबाट हाम्रो डोनर्सहरूले हाम्रो प्रोजेक्टलाई, हाम्रो टिमलाई, हाम्रो कामलाई मन पराउँदै जानुभएपछि एकदमै के अरे डोनर्सहरू चाहिँ भोलिन्टियरली धेरै आउनुभयो, जसले गर्दाखेरि हामीले सोचेभन्दा यति माथि धेरै गयौँ। र जसले गर्दाखेरि यतापट्टिको बाटो जरुर थियो, किनकि हाम्रो यस्तो राम्रो के अरे चौतारी यहाँ बन्दैछ, पुरै अब आफ्नै स्टाइलको टाइल, आफ्नै स्टाइलको लोगो भएको के अरे सामानहरू लगाएर बनिन्छ चिटिक्क। त्यस्तो ठाउँमा आउनको लागि त्यो हिलै हिलो बाटो टेकेर आएर हिलै हिलो घुमिनु त राम्रो पक्कै थिएन। गर्दा हामीले पहिलादेखि सोचेको, तर हामीसँग पैसा हुन्छ हुँदैन हामीलाई कन्फ्युज थियो। तर पछि पैसा आइसकेपछि हामीले प्रायोरिटी वानमा चाहिँ तल बाटोलाई प्लान गऱ्यौँ। र अहिले यतातिर पनि अब हामीले यो एरिया पाएको हुनाले यो पुरानो ट्याङ्कीलाई यतिकै राख्नुभन्दा पनि यसलाई केही बनाउनु राम्रो हुन्छ भनेर सुरुदेखि हामीले विभिन्न खालको आइडियाहरू लगायौँ। यहाँ सुरुमा अब ट्याक्टिकल गार्डन भन्ने बित्तिकै यहाँभित्र बङ्करहरू बनाउने, यहाँभित्र सेल्टरहरू बनाउने, के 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 प्लानहरू आयो। तर अन्तिममा चाहिँ त्योभन्दा पनि यसलाई चाहिँ सम्झाएर यहाँ माथि एउटा के अरे सेड बनायो भने अहिले जति पनि यो हाम्रो तलदेखि यहाँ माथिसम्म घुम्न आउने पाहुनाहरूको लागि बसेर आराम गरेर यसो खाजापानी खाने ठाउँहरू कहीँ बनेको छैन। गर्दाखेरि यसले चाहिँ त्यो रोल खेल्छ भनेर हामीले त्यतातिर ढल्कायौँ। र यसको चाहिँ एउटा डिजाइन अहिले हाम्रो गोपाल सर र हाम्रो दिपेन्द्र सर दुईजना मिलेर गर्दै हुनुहुन्छ। अलिकति फरक तरिकाले सेल्टर भन्दैमा हामीले नर्मल्ली त्यो टिनको सेल्टरहरू बनाए जस्तो होइन, यो चाहिँ अलिकति फरक खालको, यो झन्डै झन्डै हेर्दाखेरि हट जस्तो देखिने गोलो आकारको आर्मी कलरको बन्छ माथि छाना चाहिँ, अनि मुनिबाट चाहिँ यसलाई पुरा ढलाइ गरेर बेन्चहरू बस्छ। अनि यो बेन्चहरू चाहिँ पछि हामीले इन्डिभिजुअल डोनरहरूलाई सायद अफर गर्न सकिन्छ, तर अहिले नै हामीले प्लान गरिसकेको छैन कतिवटा बस्छ के हो, अहिले नै तपाईँहरूले कसैलाई पनि ल यस्तो हुँदो रहेछ नभन्नुहोस्, तर यो प्लान आइसकेपछि हामी हजुरलाई खबर गर्छौँ। र एउटा त्यो हो। अर्को चाहिँ ऊ त्यो अहिले भइराखेको टोइलेटको यतापट्टि एउटा हामीले टोइलेट बनाउने प्लान गरियो। त्यो चाहिँ किन भन्दाखेरि अहिले जति पनि यतातिरको टोइलेटहरू चाहिँ सबै एसियन डिजाइनको मात्रै छ। अब भोलि गएर हाम्रो यो सकेपछि अब देश विदेशबाट विदेशीहरू पनि यहाँ घुम्न आउनु पर्ने हुन्छ, आउनुहुन्छ, तर उहाँहरूलाई यो एसियन टोइलेटमा अलिक अप्ठ्यारो हुन्छ। प्लस तपाईँ हामीलाई पनि अलिकति खुट्टा समस्या हुने, अलिक के अरे स्वास्थ्य समस्या हुनेहरूलाई यो एसियन टोइलेटमा अलिकति अप्ठ्यारै हुन्छ, जसले गर्दा त्यसले फोकस गरेर हामीले त्यहाँ एउटा व्यवस्थित खालको एउटा टोइलेट पनि हामीले अहिले प्लान गर्दैछौँ। यो पछि डिजाइन आउँछ, हाम्रो गोपाल सरहरूले लिड गर्दै हुनुहुन्छ, एउटा त्यो हो। अब त्यसपछि यो मुनि मुनिको यो संरचना चाहिँ हामीले सुनिराखेका छौँ। एउटा नयाँ यहाँ माथि यो निक्ल्यो, यो अति नै राम्रो छ, एकदमै जरुरी पनि छ। अनि यो नल जहाँ चाहिँ यो अलिकति अप्ठ्यारो देखिएको छ, हेर्दाखेरि पनि भत्केला भत्केला जस्तो, तर भत्किनु चाहिँ भत्किँदैन। तर यसलाई पनि हामीले सल्लाह भइसकेको छ, मुनिबाट चाहिँ रिटेनिङ वाल राख्ने भनेर सल्लाह भइसकेको छ। गर्दाखेरि प्रोजेक्टको बारेमा हजुरहरूलाई अलिकति जानकारीको लागि र पैसो पनि अस्ति हामीले पत्रकार सम्मेलन गरेपछि यता जुन त्यो रातिको 12 बजीसम्म समय राखेको थियौँ, त्यो बेलासम्म हाम्रो त्यो बेला मैले दिएको फिगरभन्दा निकै थपियो। गर्दाखेरि अघि हजुरहरू कति धेरैजना आइपुग्नु भएको छैन जस्तो लाग्यो। गर्दा अहिले हाम्रो तिनटै सर्भिसको गरेर 2 करोड 1 लाख प्लस भइसकेको छ। त्यसमा अझै 5-6 जनाको चाहिँ उहाँको ट्रान्जेक्सन आइसकेको तर विवरण आइनसकेको हुनाले डेटा इन गर्न भ्याइएको छैन। गर्दाखेरि एराउन्ड 2 करोड 2 लाखको हाराहारीमा गएर हामी बसेका छौँ। गर्दाखेरि हामी चाहिँ एकदमै राम्रो छौँ बजेटको हिसाबमा चाहिँ। तर राम्रो छ भन्दैमा हामीले जतासुकै खर्च गर्ने कुरो पनि आउँदैन। हामीले जुन यहाँ टार्गेट गरेका छौँ, मेन हाम्रो प्रोजेक्ट यो हो, बाटो यो यहाँ जति पनि हाम्रो इन्जिनियर सरहरूले प्लान गर्नुभएको छ यो टोइलेट, त्यसपछि उब्रेको पैसा चाहिँ हामीले पछि हाम्रो यो संरचनालाई मर्मत सम्भारको लागि हामी कोषमा राख्छौँ। गर्दाखेरि त्यो कोषमा राख्नको लागि पनि अब अहिले हामीले छोटो समयको लागि हाम्रो यो प्रोजेक्टको संस्था दर्ता गर्न नभ्याएको हुनाले अब बिस्तारै हामी सल्लाह गर्दै त्यसलाई चाहिँ कसरी तिनटै सर्भिसलाई समेटेर दर्ता गरेर राख्ने भनेर सल्लाह गर्दैछौँ अहिले। त्यसरी हामी जानेछौँ तपाईँहरूलाई इन्फर्मेसनको लागि। ल, आजको लागि वान्स एगेन तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अब हामीले यो हरेक हप्ता नै गर्नुपर्छ। गर्दाखेरि हामीले बिहिबार मिलाएको थियौँ, आज बुधबार मिलाउनुको कारण चाहिँ हाम्रो काठमाडौँको सरहरूलाई चाहिँ अब उहाँहरूले धेरै गुनासो गर्नुभयो कि हामीलाई चाहिँ श्रम गर्ने मौकै दिनु भएन भनेर अनि उहाँहरूलाई मौका दिएको गर्दाखेरि आज बुधबार गरेको। अबदेखि चाहिँ हामी बिहिबारै गर्छौँ। गर्दा कहिले गर्ने भनेर अहिले हाम्रो कोपार सरले भन्नुहुन्छ।
अर्को हप्ता चाहिँ हाम्रो ठुल्ठुलो काम भनेको यो माथि सम्याएर बनाउने छ कि, त्यसको लागि चाहिँ अब उहाँ हामी काम गर्नु भन्छ। अर्को चाहिँ हामी यो अब यसलाई गार्डनलाई चाहिँ ब्युटिफाई गर्ने काम छ। त्यो सानसानो कामहरू एकदम धेरै छ, जस्तो यो बाटोको डिलहरू मिलाएर त्यो अलिकति सार्ने, त्यहाँ बाटो अलिक चौडा बन्छ नि त उयो माथिको, त्यो सार्ने त्यो मिलाउनेदेखि लिएर थुप्रो काम छ, थुप्रो काम छ कि त्यसले गर्दा हजुरहरू अर्कोचोटि आउँदा चाहिँ पन्जाहरू लाएर आउनुहोस्, अनि काट्नेहरू, अनि त्यहाँबाट सानसानो आफूले बोक्ने खालको खन्नेहरू छ भने त्यस्तो पनि लिएर आउनुहोस् न अर्को हप्ताको लागि चाहिँ। सानसानो काम एकदम धेरै छ। अनि त्यो दिन चाहिँ फेरि म कुदेको कुदेको हुन्छ, सबैतिर काम हेरेको हेरेकै गर्नुपर्छ कि मैले, फेरि एकदम धेरै काम छ। अनि 11 बजे हो, तर अलिकति अगाडि आउनुभयो भने पनि सानोतिनो कामको लागि हामी तपाईँहरूलाई काम देखाउँदै गर्छौँ। अनि यहाँ ब्रिफिङ भएपछि सुरु एकैचोटि गर्नु मिल्छ तपाईँहरू। अनि हाम्रो काम चाहिँ जहिले पनि हामी 2 घन्टा धेरै भने 2.5 घन्टा 2 घन्टा राख्छौँ यो हाम्रो काम गर्नेहरूको ब्रेकको बेलामा, किन उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, त्यसले ठिक्क त्यतिको उसमा राख्छौँ है। र अर्को हप्ता भेटौँ होला त्यसो भए। धन्यवाद।
ल, एउटा ग्रुप फोटो खिचौँ।
ग्रुप फोटो एउटा
फोटो खिचौँ न यहाँ।
मिडियाकर्मीहरूले खिचिहाल्नुहुन्छ नि, भरे फरर आइहाल्छ उमा अनलाइनमा।
हो होइन, म पनि एउटा कुरा भनौँ कि भनेर हजुर।
अरे यसो गर्नु त म्याम।
ए हजुर भन्नु सर।
है,
ल बाई ल।
अब मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि जस्तो है, एटम भनेको कहिले नफुट्ने, नटुट्ने, ब्रेक नहुने, जस्तै न्युट्रन, प्रोटन, इलेक्ट्रोन जस्तो तपाईँ हामी Indian army, British army, Singapore भयो है। तपाईँ हाम्रो यस्तो मजबुत हाम्रो गाढा प्रेम बस्नुपर्छ। भोलि पर्सि कोही हस्पिटलाइज भयो भने फलाना पल्टनको यति नम्बर फलाना बेडमा यस्तो छ है भनेपछि सबै भेट्न जानुपर्छ। अनि यस्तो बेला मात्र होइन, अब श्रमदानमा आइन्छ, त्यस्तो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि एक्सर्साइज पनि हुन्छ, भेटघाट हुने, यसो दुःख सुख सेयरिङहरू गर्नुपर्छ। सधैँ हाम्रो भेटघाट भयो भने हाम्रो अब त्यो एउटा गीतै छ नि, केले भेट हुन्छ, संयोगले भेट हुन्छ, मायाले सम्झना भने जस्तो तपाईँ हाम्रो संयोगले यस्तो किसिमको भेट हुँदैछ। हाम्रो माया चाहिँ प्रगाढ बनाउनुपर्छ, यस्तो खालको बनाउनुपर्छ कि कडा हुनुपर्छ है। कहिले तपाईँ हाम्रो भुल्नु हुँदैन। भोलि पर्सि बा सम्झा सम्झनी हुने हो कि नाता नतेनाको सम्झा सम्झनी हुने हो कि के हो, आफ्नो क्रियाकलाप अनुसार हो कि होइन। अनि अब त्यसो हुँदै हुँदै तपाईँ हामी कोही बिमारी पर्यो भने पनि, कोही अब भगवान्को पासमा गइँदैछ भने पनि ल फलाना भनेर हाम्रो फेसबुक मार्फत चाहिँ ठक्क लगाउनु नभुल्नुहोस् तपाईँहरूले। म पनि भएँ भने मेरो पनि आउँछ, सुन्नुभयो, मैले त सक्दिनँ के अरे अरू है। त्यसले गर्दाखेरि त्यसको लागि हामी चाहिँ अब यति बेलादेखि नै तयार हुनुपर्छ।
ओहो
र भोलि पर्सि कोही तपाईँहरू उठ्नुभयो भने ल म उठ्दैछु एक मत चाहिँ दिनुहोस् है भनेपछि म र मेरो श्रीमतीको तर्फदेखि ठक्रक्कै है हजुर। यति भन्दै मेरो
सो जो सम्झना माया गाढा हुनुपर्छ भन्ने हाम्रो मामाको सन्देश छैन, एकदम गाढा हुनु पर्यो माया होइन, सदाभर जो हुनु पर्यो भन्ने एकदम खुसी छ, एकदम खुसी लाग्यो है। सो र दर्शक अहिले हामी गोर्खा चौतारीमै छौँ र विशेष गरी अब आजको श्रम अभियान चाहिँ अहिले आजको लागि चाहिँ सकिएको भनौँ न, स्थगित, र अर्को हप्ता फेरि भेट्ने। र अब हामी यता जाँदैछौँ, यहाँ फोटो सेसन हुनेछ। अनि ल ओहो यो हो नि त तरिका।
राजनीतिक दलहरूले हिजो चाहिँ देश बनाउने हामी हौँ भन्नेहरूले कहिले नसोचेको नदेखेको कुरा उहाँहरू पनि दाबीका साथ भन्नुहुन्छ। आज गङ्गाजीले पनि आउनु भएको रहेछ।
ओहो
उहाँहरू पनि हुनुहुन्छ।
विशेष गरेर उहाँहरू टिम हुनुहुन्छ उहाँहरू। यो दृश्य त्यतिखेर चाहिँ सामूहिक
ल
बल्ल अलि उज्यालो देखियो है।
ल
ल फाइनल फर यहाँ हाम्रो मामाहरू चाहिँ फोटो खिचिरहनु भएको छ र अहिले सबै जानकारी दिइसक्नु भएको छ होइन।
उमाको फोटो पनि आएपछि चाहिँ उज्यालो आयो।
अब फेरि कहिले श्रमदान हुने, श्रम हुने भन्ने विषयमा र यहाँ के के बन्छ, कसो कसो बन्छ भन्ने सबै जानकारी दिइसक्नु भएको छ र अहिले चाहिँ फोटो सेसन हुँदैछ पछाडि है। र म चाहिँ अगाडिपट्टि। सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने छु। हस्त नमस्कार।